पश्चिम नेपालमा बसोबास गर्ने बादी समुदाय दलित जातिभित्रको सीमान्तकृत समुदाय हो। नेपालको जनगणना 2068 का अनुसार कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा गरी यो समुदायको कुल जनसङ्ख्या 38,000 छ। यो समुदायका नागरिक पश्चिम नेपालका विभिन्न जिल्लामा ससानो सङ्ख्यामा बस्दै आएका छन्। इतिहासकारहरूका अनुसार भारतबाट 1400 शताब्दीमा राजा रजौटाहरूको मनोरञ्जनका लागि नेपाल ल्याइएका बादी समुदायले लामो समयदेखि वाद्यवादन र नाचगानलाई आफ्नो पेसा बनाएका थिए। तत्कालीन राजा रजौटा र जमिनदारहरूलाई मनोरञ्जन दिन बादीलाई प्रयोग गरिन्थ्यो। आधुनिकताका साथ बादी समुदायको वाद्यवादन र नाचगान पेसा छायामा पर्दै गयो। बादी अगुवा तथा सुर्खेत वीरेन्द्रनगर नगरपालिकाका कार्यपालिका सदस्य विष्णु बादी भन्छन्, हामी भारतको वैशालीबाट लिच्छवीकालमा नेपाल छिरेको भन्ने सुनेका छौँ। त्यो बेला नेपालका राजामहाराजा तथा पछिल्ला चरणमा राणाकाल तथा यसपछि गाउँ-गाउँका मुखियाहरूलाई मनोरञ्जन दिने काम हाम्रै समुदायबाट भएको छ। राजा महाराजाको दरबारका पाटिङ्गिनी र खोपीमा मात्रै होइन, जनताको घरमा पनि यो समुदायले सेवा गर्दै आयो। गाउँमा बिहेबारी तथा भोज भतेरमा नाच्न गाउनका लागि वाद्यवादन तथा सङ्गीतमा बादी समुदायलाई प्रयोग गर्दै आएको अथवा गरिएको विष्णु बादीले बताए। अहिले जस्तो आधुनिकताका साथ त्यो बेला त्यति परिपक्वता थिएन। अहिले बजारमा आधुनिक प्रविधि भइसकेकोले अथवा भित्रिसकेकाले अहिलेका सबै समुदाय मानिसले गाउँछन्, नाच्छन्। त्यो बेला गाउने नाच्ने एकमात्र बादी समुदाय थियो। उनी भन्छन्, अहिले समाज आधुनिकतामा मोडियो, जसले गर्दा हाम्रो परम्परागत पेसा सङ्कटमा पर्यो। हाम्रो जग्गा जमिन नभएकाले हामीले अहिले खान र बस्न समस्या। लामो समयदेखि बादी समुदायप्रति हेर्ने दृष्टिमा नै फरक नआइरहेको अवस्थामा केही उपन्यास र चलचित्रका कारण बादी समुदायका बालबालिकाहरू विद्यालय क्याम्पसहरूमा अपमानित हुँदछन्। बादी समुदायका बालबालिकाको नाकमा हेरेर नथुनी लगाएको छ कि छैन, यसको त नथुनी खोलेको रहेनछ जस्ता शब्दहरू सार्वजनिक ठाउँमा नै प्रयोग गर्न थालिएको छ। त्यसैगरी बादी महिलाको शरीर त ऐलानी जस्तै हो भन्छन् भन्दै जिस्काउन थालेको देखिन्छ। गाउँ सहर जहाँ पनि बादी समुदायका व्यक्तिहरूलाई लौरीका रूपमा चित्रण गरिन्छ अथवा गर्न थालिएको छ। प्रत्यक्ष र परोक्ष रूपमा साथीहरूसँग कुरा गरेको बहाना गरी पण्डित बाजेको लौरी कस्तो लाग्यो भनी मानसिक पीडा दिन थालेको देखिन्छ। वास्तवमा बादी शब्दको उत्पत्तिलाई हेर्दा उनीहरूको पौराणिक पेसा भनेको वाद्यवादनका सामानहरू बनाउने र प्रयोग गर्ने हो। नाचगानका वाद्यवादनका सामानहरू बनाउने वा प्रयोग गर्नेलाई वाद्यकार वा वाद्यवादक पनि भनिन्छ। त्यसैले जसले नाच्ने वा अभिनय गर्ने गर्दछ त्यसलाई पात्र भनिन्छ। यही वाद्यकार र पात्र शब्दबाट बादी र पातर बनेको हो। अहिले पनि बादीका महिलाहरूलाई पातर भनिन्छ। अहिले पातर भन्ने शब्दले यौन व्यवसायमा संलग्न बादी महिलालाई बुझाउँछ, तर पहिले बादी समुदायका सबै महिलाहरूलाई पातर भनिन्थ्यो। यसप्रकार बादी शब्दको उत्पत्तिका सम्बन्धमा विभिन्न विचार रहेको पाइन्छ। त्यसमध्ये बादी समुदाय वाद्यवादनसँग सम्बन्धित भएकाले नेपाली बृहत शब्दकोशले बादीको अर्थ वाद्यवादनसँग सम्बन्धित भएर परिभाषा गरेको देखिन्छ। शब्दकोशका अनुसार बादी भन्नाले वाद्यवादनलाई बनाउने, फुक्ने, सुरिलो र मनोरञ्जनका ताल आदि निकाल्ने सामग्री बाजा बनाउने रहेको छ। नेपाली बृहत शब्दकोशका आधारमा यो पनि भन्न सकिन्छ कि बादी समुदाय आफ्नै परम्परा र सामाजिक सङ्गठनको स्वरूप भएकाले नेपाली दलित जातिको अलग समुदाय हो। बादी शब्द संस्कृत शब्द वाद्यवादकबाट लिइएको हो, जसको अर्थ हुन्छ साङ्गीतिक बाजा बनाउने अथवा बजाउने व्यक्ति। यसैगरी थोमस कोक्सले सल्यान र दाङ जिल्लामा केन्द्रित रहेर गरेको एक अध्ययनमा पनि बादी शब्दको उत्पत्ति साङ्गीतिक बाजा बजाउने व्यक्ति भएको हुँदा उनीहरूको पेसाकै आधारमा वाद्यवादनबाट बादी र पात्रबाट पातर भएको भन्ने कुरा उल्लेख गरेको छ। बादी समुदायको इतिहास उत्पत्तिको बारेमा विभिन्न प्रकारका मिथ र कथाहरू रहेको पाइन्छ। सल्यान, जाजरकोट, मुसिकोट तथा बझाङका बादीहरूका आफ्नै तरिकाहरू, कथाहरू रहेका छन्।
बादी समुदाय जो आज जातीय सोपानविदमा रहेको छ, तर ऐतिहासिक मिथक र किंवदन्तीले उनीहरूलाई अछुत भएको देखाउँदैन। ती किंवदन्ती बादीहरू राजाको सेवा गर्ने र राजाका भान्से भएको देखिन्छ। यहाँ तिनै केही किंवदन्तीहरू उल्लेख गरिएको छ। बादी समुदायलाई उपाध्याय बाहुनको सन्तान पनि भनिन्छ। कुनै समयमा इन्द्रलोकमा सधैँजसो नाचगान र भोज–भतेर हुने गर्दथ्यो। इन्द्रको भान्सामा उपाध्याय बाहुनले मात्र भान्सा गर्न पाउँथे। एकपटक इन्द्रलोकमा 5वटा देवताहरूको भोज इन्द्रले नै आयोजना गरेका रहेछन्। त्यस भोजन तयार गर्नका लागि उपाध्याय बाहुनलाई जिम्मा दिइएको रहेछ। त्यसपछि आफ्नो जिम्मा अनुसार बाहुनले भोजन तयार गरिरहेको रहेछ। त्यही बेला उता इन्द्रका परीहरूले ती सबै देवताहरूलाई आफ्नो कला देखाइरहेका थिए। इन्द्रलोकमा अप्सराहरूको त्यो नाचगानलाई भान्से बाहुनले उत्सुक भएर भान्साको गुजेला यानि कि पुवालबाट एकहोरो हेरिरहेका रहेछ। तर उता भोजन भने जलेर सबै नष्ट भएछ। भान्से बाहुन भान्साभन्दा पनि परीहरूको नाचगानमा मस्त हुँदा उसलाई भान्सा जलेको कुनै पत्तो नै भएन। जब इन्द्रले सबै देवताहरूलाई खानाका लागि आग्रह गरे, त्यसपछि भान्सेलाई खाना पस्कनका लागि भान्से भनिसकेपछि भान्से दौडेर गएर इन्द्रको शरणमा पर्यो र भन्यो, महाराज, म परीहरूको नाचमा नै मस्त भएछु। परीहरूको नाच हेर्दा हेर्दै मैले भोजन जलेको पत्तो नै पाएन, माफ पाऊँ महाराज। त्यसपछि इन्द्रले तिमीलाई नाच साह्रै मनपर्छ भनेर सोधेछन्। त्यो भान्सेले, हो हजुर, मलाई परीको नाचगान र सङ्गीतमा मेरो सानैदेखि रुचि हो, मलाई सङ्गीत साह्रै मनपर्छ। यही भन्दै इन्द्रले त्यो भान्सेलाई श्राप दिएछन्। आजदेखि तिमी नर्कलोकमा जानु, त्यहाँ तिम्रो टाउकोमा धुलो नहोस्, खुट्टामा हिलो नहोस्, तिम्रो हातले खुर्सानी नफालोस्, मागेपछि सबै मिलोस्, नाचगान गर्नु, छोरी बुहारी श्रीमती समेतलाई नचाउनु र त्यसैबाट तिमीले आफ्नो जीवन चलाउनु। अनि इन्द्रले भान्सेलाई स्वर्गलोकबाट नरकलोकमा पठाए। त्यही उपाध्याय बाहुन इन्द्रले भने झैँ गीत गाउँदै, वाद्यवादन बजाउँदै र रमाउँदै बनाउँदै आफ्नो जीविका चलाउँदै आयो र तिनका सन्तान नै बादीहरू हुन् भन्ने मान्यता रहेको छ। आजसम्म पनि बादीहरू गीत गाएर नै जीविका चलाएको देखिन्छ। त्यसैले पनि यस जातिलाई उपाध्याय बाहुनको सन्तान हो भन्ने गरिन्छ।